नमस्कार, यहाँहरूलाई रोसी अनलाइन टिभीमा हार्दिक स्वागत छ। म राजकुमार प्रकुटी। आज यस भिडियोमा म कक्षा 8 को गणित विषयको घाताङ्क सम्बन्धी नियम प्रयोग गरी घाताङ्क च्याप्टर पढाउन गइरहेको छु र आजको क्लासमा हामी चाहिँ घाताङ्कको नियमहरू प्रयोग गरेर केही क्वेसनहरू सल्भ गर्नेछौँ। अस्तिको भिडियोमा हामीले घाताङ्कको नियमबारे केही चियो चर्चा गरेका थियौँ। आजको भिडियोमा चाहिँ हामी त्यही घाताङ्कको नियमहरू प्रयोग गरेर केही क्वेसनहरूलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। भाइ बहिनीहरू, सुरुमा अस्तिको कक्षाको केही स्मरण गरौँ, केही कुरा रिभाइज गरौँ। X to the power m into x to the power n is equal to x to the power m plus n। हेर्नुहोस् त, यो अहिले भन्दै जान्छु म। अर्को हामीले यस्तो पढेको थियौँ, x to the power m divide by x to the power n which is equal to x to the power m minus n पढेको थियौँ। यसमा पनि दुईटा केस थियो, when m is greater than n, यो केसमा यो हुन्छ भनेर पढेको थियौँ हामीले है। अर्को 3 मा आएर x to the power minus m हुँदाखेरि 1 divide by x to the power m भन्ने पढेको थियौँ। 4 मा आएर x to the power 0 is equal to 1। त्यसै गरी 5 मा आएर x to the power m whole power n is equal to x to the power m into n। त्यसै गरी 6 मा आएर x to the power x into y to the power m is equal to x to the power m into y to the power m भन्ने पढेको थियौँ। त्यसै गरी रुल्स नम्बर 7 मा आएर x divided by y to the power m is equal to x to the power m divided by y to the power m। हेर्नुहोस् त, अस्तिको भिडियोमा हामीले यी कुराहरू पढेको थियौँ। हेर्नुहोस् त, ल अफ इन्डिसेस अर्थात् घाताङ्कको नियमहरूमा चाहिँ यी कुराहरूको विषयमा हामीले छलफल गरेका थियौँ। यो छोटो स्मरण कक्षा हो यो। हेर्नुहोस् त, छोटो स्मरण गरौँ त। पहिलो थियो घाताङ्कको के थियो, घाताङ्क आधार एउटै भएको घाताङ्कहरूको गुणन भन्ने नियम थियो, अर्थात् product of indices having same base। हेर्नुहोस् त, यस्तो केसमा चाहिँ बेस सेम छ अनि प्रडक्टमा छन् भने अथवा गुणनमा छन् भने चाहिँ पावर के हुनेछ, एड हुनेछ नि त, इन्डेक्स चाहिँ के हुनेछ, प्लस हुनेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। यो त्यसै गरी 2 नम्बरमा हेर्नुहोस् त, x to the power m divide by x to the power n हुँदाखेरि x to the power m minus n हुँदो रहेछ। हेर्नुहोस् त, यो पनि के केसमा, m is greater than n भएको केसमा, अर्को n is greater than m भइदियो भने चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, x to the power m divide by x to the power n which is equal to 1 divided by x to the power n minus m when n is greater than m। यो केसमा चाहिँ यो हुन्छ है भाइ बहिनीहरू, ख्याल गर्नुहोला। अब अर्को छ ल अफ नेगेटिभ इन्डेक्स अर्थात् ऋणात्मक घाताङ्कको नियम भनेर पढेको थियौँ। यसमा यदि कुनै पनि चल अथवा नम्बरको चाहिँ पावर चाहिँ माइनसमा छ भने त्यो 1 डिभाइड बाई अनि पावर प्लस हुन्छ, कुरो भन्नुभयो, अथवा रेसिप्रोकलको पावर चाहिँ प्लस हुन्छ भनेर पढेको थियौँ अस्ति। अर्को छ 4 नम्बरमा हेर्नुहोस् त, ल अफ इन्डिसेसको 4 नम्बरमा जिरो इन्डेक्स अर्थात् शून्य घाताङ्क भन्ने छ। शून्य घाताङ्कमा चाहिँ हामीले के पढेको थियौँ भन्दा कुनै पनि टर्म अथवा भेरिएबलको पावर चाहिँ 0 छ भने त्यसको रिजल्ट 1 हुन्छ भनेर पढेको थियौँ। हेर्नुहोस् त, कुनै पनि चल अथवा नम्बरको घाताङ्क चाहिँ 0 छ भने त्यसको रिजल्ट 1 हुन्छ भनेर हामीले अस्तिको क्लासमा पढेको थियौँ। अब अर्को थियो घाताङ्कको पनि घाताङ्क भन्ने नियम पढेको थियौँ। हेर्नुहोस् त, यसमा चाहिँ x to the power m whole power n हुँदाखेरि चाहिँ यो पावर चाहिँ हेर्नुहोस् त मल्टिप्लाई हुन्छ भनेर पढेको थियौँ, x to the power m into n, होइन त। हेर्नुहोस् त, यसरी पढेको थियौँ। त्यसै गरी अर्को छ 6 मा हेर्नुहोस् त, x into y to the power m, अब यहाँ अरू भेरिएबल पनि अथवा अरू नम्बर पनि हुनसक्छ जसको चाहिँ होल पावर गएछ, यहाँ डट डट दिउँ। हेर्नुहोस् त, यहाँ डट डट दिएपछि यता पनि डट डट दिउँ। हेर्नुहोस् त, यसको मतलब यहाँ धेरै अरू टर्म भए पनि प्रडक्टमा छन् भने चाहिँ हामी के गर्ने भयो, त्यसलाई इन्डिभिजुअल पावर दिन्छ। हेर्नु त, छुट्टै छुट्टै पावर दिएर अनि यहाँ प्रडक्टमा भएपछि प्रडक्टमै राख्छौँ यहाँ, कुरो बुझ्नुभयो। अर्को थियो यो गुण भागको नियम थियो। हेर्नुहोस् त, x divide by y छ अनि होल पावर चाहिँ यम छ भने यो पावर चाहिँ छुट्टै इन्डिभिजुअली पावर प्रोभाइड गर्छौँ। हेर्नुहोस् त, यो इच टर्मलाई हामी इन्डिभिजुअली पावर प्रोभाइड गर्छौँ, छुट्टै छुट्टै टर्मलाई चाहिँ छुट्टै छुट्टै घाताङ्क दिन्छौँ। हेर्नुहोस् त, यम यक्सलाई पनि दिन्छौँ अनि यो यम वाइलाई पनि दिन्छौँ। यति थियो अस्तिको भिडियोमा गरेका कुराहरू है। आज हामी यही नियमहरू प्रयोग गरेर क्वेसनहरू एटेम्प्ट गर्दछौँ है। हेर्नुहोस् है त, ल क्वेसन नम्बर 1 मा हेरौँ। A square divide by b whole power 3। हेर्नुहोस् त, ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा छ a to the power square divide by b whole power cube भन्ने क्वेसन छ। अब हामीले यसलाई सल्भ गर्दाखेरि यहाँ लेख्नुहोस् सोलुसन लेख्नुहोस्, अर्थात् हियर, अर्थात् यहाँ लेखेर पनि यहाँहरूले सुरु गर्न सक्नुहुनेछ। जे लेखेर भए पनि कुनै एउटा लेख्नुहोस्। मैले यहाँ सोलुसन लेखेँ। अब यति भएपछि हेर्नुहोस् त, हामीले यहाँ हेर्नुहोस् त के छ, a to the power square divide by b whole power cube छ। यो हुँदाखेरि अब हाम्रो यहाँ के गर्न मिल्ने सम्भावना छ त भन्दाखेरि होल पावर छ, होल पावरलाई चाहिँ हामी इन्डिभिजुअली पावर दिनुपर्छ भनेर अहिले लास्टमा पढेको थियो। हेर्नुहोस् त, यस्तो पढेको थियो नि, x divide by y whole power m हुँदाखेरि के गरेका थियौँ हामीले भाइ बहिनीहरू, x to the power m divide by y to the power m गरेको थियौँ होइन। यो होल पावर चाहिँ के गरेको थियौँ, इन्डिभिजुअली प्रोभाइड गरेको थियौँ। हेर्नुहोस् त, यसमा पनि भेरिएबलहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् भनेपछि अब यहाँ एड सब्ट्र्याक्ट गर्ने सम्भावना के भयो, पोसिबिलिटी कम छ। त्यो भएपछि हामी के गर्छौँ, अब पावर चाहिँ इन्डिभिजुअली प्रोभाइड गर्छौँ। हेर्नुहोस् त, त्यति भएपछि a to the power 2 into 3 divide by b to the power 3। हेर्नुहोस् त, यसमा चाहिँ दुईवटा कुरो भयो। यसमा चाहिँ घाताङ्कको पनि घाताङ्कको नियम पनि लागू भयो होइन, अर्को घाताङ्कको भागको नियम पनि लागू भयो। दुईवटा रुल्स हेर्नुहोस् त एप्लिकेबल छन् यहाँ। Is equal to अब a to the power 2 3 जा 6 divide by b to the power 3। अब यसलाई के गर्नु मिल्छ त भाइ बहिनी, हेर्नुहोस् त, न बेस सेम छ न के छ पावर सेम छ होइन। यति भइसकेपछि यसलाई यतिकै छोडिदिनुहोस्, a 6 divide by b cube, therefore a square divided by b whole power cube is equal to a6 divided by b cube। कुरो बुझ्नुभयो? हामीले के गर्यौँ, यदि यसको बेस सेम भइदिए भए हामी ल अफ इन्डिसेस लगाउँथ्यौँ होइन, यसमा पनि ल अफ इन्डिसेस लगाएको थियौँ। यसमा चाहिँ बेस सेम भएको र डिभाइडको केसमा हामी पावर के गर्थ्यौँ, सब्ट्र्याक्टवाला रुल्स यसमा एप्लाई गरिदियौँ। हेर्नुहोस् त, तर यसमा अहिले के भयो, बेस डिफ्रेन्ट डिफ्रेन्ट छ, यसको अर्डर 2 छ होइन, यसको अर्डर 1 छ। अब होल पावर चाहिँ कति छ, 3 छ भने यो पावर 3 पावर चाहिँ इन्डिभिजुअली दिने भयो भने त 2लाई पनि दिने भयो, अनि सरी 2 भने मतलब एलाई दिने भयो, बीलाई पनि दिने भयो। ए को पावर 2 अलरेडी छ, 3 भएपछि इन्टुमा ल्याएर राख्यो होइन। हेर्नुहोस् त, यस्तो थियो नि त, x to the power m whole power n हुँदाखेरि x to the power m into n हुन्थ्यो होइन। यही रुल्स लगायो यसमा। हेर्नुहोस् त, अब यो बी त केही छैन, यसमा पावर 1 छ, 3 है, 1ले मल्टिप्लाई गरिएन। यदि भइसकेपछि a to the power 2 3 जा 6 b to the power cube होइन। अब यसलाई के गर्नु नमिल्ने भएपछि अब लेखिदिनुहोस् कन्क्लुजन, देयरफोर यही क्वेसन is equal to यो एन्सर है त। अब क्वेसन नम्बर 2 मा जाउँ। हेर्नुहोस् त, क्वेसन नम्बर 2 छ 1 divide by 2 whole power minus 3। हेर्नुहोस् त, यस्तो क्वेसन आयो अरे। अब यसलाई पनि लेख्नुहोस् solution 1 divide by 2 whole power minus 3। Minus 3 भइसकेपछि हेर्नुहोस् त, होल पावर छ, यसमा पनि हामी गर्ने भयौँ, के गर्ने भयौँ, पावर इन्डिभिजुअली प्रोभाइड गर्ने छ भने त छुट्टा छुट्टै पावर दिने, यो माथिको टर्मलाई छुट्टै पावर दिने, तलको टर्मलाई छुट्टै पावर दिने। हेर्नुहोस् त, न्युमिरेटरमा रहेको टर्मलाई यो पावर दिनु पर्यो, डिनोमिनेटरमा रहेको टर्मलाई पनि यही पावर दिनु पर्यो। हेर्नुहोस् त के भयो, 1 to the power minus 3 divide by 2 to the power minus 3। हेर्नुहोस् त, दियो पावर छुट्टा छुट्टै दियो। यति दिइसकेपछि हामीले के पढेको थियौँ भाइ बहिनीहरू, नेगेटिभ इन्डेक्स अथवा ऋणात्मक घाताङ्कको नियम पढेको थियौँ नि, थिएन? हेर्नुहोस् त, x to the power minus m भयो भने 1 divide by x to the power m हुन्थ्यो होइन, त्यो भनेर पढेको थियौँ नि। अर्थात् 1 divide by x to the power minus m भयो भने यो चाहिँ x to the power m। हेर्नुहोस् त, यसको पावर यम हुँदा चाहिँ हामी के गर्थ्यौँ, माइनस हुँदाखेरि चाहिँ के गर्थ्यौँ, यसको रेसिप्रोकलको पावर चाहिँ पोजिटिभ गर्थ्यौँ। कुरो बुझ्नुभयो? यो टर्म इन्डेक्स जति छ त्यति नै हुने भयो, तर के भयो, साइन चाहिँ अपोजिट हुने भयो, माइनस भए प्लस हुने भयो, प्लस भए माइनस हुने भयो है। अब हेर्नुहोस् त, यसमा 1 को पावर के छ, -3, भनेपछि यसलाई 1 divide by 1 to the power 3, ठिक छ, minus x to the power minus m 1 divide by x to the power m, त्यही भयो यो। हेर्नुहोस् त, इन्टु यो पनि हेर्नुहोस् त, डिनोमिनेटरमा माइनस छ, यसलाई पनि माथि लगेर प्लस गर्नु पऱ्यो। हेर्नुहोस् त, 2 to the power 3, ठिक छ। यति भइसकेपछि 1 divide by 1 to the power 3 भनेको कति हुन्छ भाइ बहिनीहरू? 1 टु the power 3 भनेको कति हुन्छ? हेर्नुहोस् त, 1 टु the power 3 भनेको 1 हुन्छ। 1 को पावर जति भए पनि 1 हुन्छ। यो कुरा याद गर्नुहोस् है भाइ बहिनीहरू। 1 को पावर 1 1, 1 को पावर 0 1, 1 को पावर 2 1, 1 को पावर a plus be 1। हेर्नुहोस् त, ठिक छ। यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि 1 को पावर जति भए पनि it is 1 है। यति भइसकेपछि into 2 to the power 3, it means what, 8, 1 8 जा 8 divide by 1 which is equal to 8 divide by 1 भनेको 8 हैन। 1ले जतिलाई डिभाइड गर्यो त्यति नै हुन्छ। हेर्नुहोस् त, अब लेख्नुहोस्, therefore 1 divide by 2 whole power minus 3 is equal to 8, यसरी लेख्नु पर्यो। ठिक छ, कुरो बुझ्नुभयो? हेर्नुहोस् त, के गरेको थियौँ हामीले यसमा, यो टर्मको पावर होल पावर माइनस थियो, के गर्यौँ, पावर हामीले न्युमेरेटरमा रहेको टर्मलाई, यहाँ त नम्बर छ, न्युमेरेटरमा रहेको नम्बरलाई -3 दियौँ र डिनोमिनेटरमा रहेको 2 छ, यो डिनोमिनेटरमा रहेको 2लाई पनि पावर -3 दियौँ। हेर्नुहोस् त, -3 दिइसकेपछि अब हामीले के गर्ने भयो, यहाँ आएर अब नेगेटिभ इन्डेक्स अर्थात् घाताङ्कको ऋणात्मक नियम भन्ने नियम चाहिँ यहाँ लगाउने भयो। हेर्नुहोस् त, त्यो लगाउँदा के भयो, तलको टर्म माथिको टर्म माइनस थियो, तल गएर प्लस भयो, तलको टर्म माइनस थियो, माथि गएर प्लस भयो। यति भइसकेपछि हेर्नुहोस् त, 1 divide by 1 to the power 3 भन्यो भने 1 भयो हैन, 1 को पावर जति भए पनि 1 हुन्छ, इन्टु 2 टु the power 3 भनेको 8 हैन, थाहा छ नि यो 2 टु the power 3 भनेको 8। हेर्नुहोस् त, sorry, 2 into 2 into 2 which is equal to 2 2 जा 4, 4 2 जा 8, यसरी भएको है। यो जानिराखौँ। यति भइसकेपछि 1 डिभाइड बाई 1 भयो इन्टु 8 भयो। अब माथिको माथि मल्टिप्लाई गर्नुहोस्, यसको 8 को मुनि 1 छ हैन, केही नभएपछि 1 हुन्छ। यति भइसकेपछि 1 8 जा 8, 1 1 जा 1, 8 divide by 1 which is equal to 8 हैन। कुनै पनि टर्मलाई 1 ले डिभाइड गर्दा त्यही टर्म हुन्छ, जुन टर्मलाई गर्यो त्यही टर्म भयो है। यति भइसकेपछि is equal to 8, therefore this is equal to this है। यति भइसकेपछि अब यहाँ भाइ बहिनीहरूलाई एउटा यस्तो फर्मुला छ यसको, हेर्नुहोस् त, x divide by y to the power minus m छ भने y divide by x to the power m हुन्छ। हेर्नुहोस् त, के बुझ्नुभयो, कुनै पनि टर्मको पावर चाहिँ माइनस छ भने त्यसको रेसिप्रोकलको पावर चाहिँ के हुन्छ, प्लस हुन्छ। कुरो बुझ्नुभयो? हेर्नुहोस् त, कुनै पनि टर्मको पावर चाहिँ माइनस छ भने त्यसको रेसिप्रोकलको पावर चाहिँ के हुन्छ, प्लस हुन्छ। अहिले यहाँ हेर्नुहोस् त, है x to the power minus m भन्दाखेरि 1 divide by x to the power m थियो नि हैन, यही पढेको थियो नि हामीले हैन। हेर्नुहोस् त, त्यो केसमा चाहिँ के भयो त भन्दाखेरि यो टर्म भयो, यसको रेसिप्रोकल 1 बाई एक्स भयो। कुरो भएछ हो। यति भइसकेपछि यसलाई यस्तो पनि गर्न मिल्थ्यो नि हैन, x to the power m is equal to 1 divide by x to the power m। हेर्नुहोस् त, एक्सको पावर माइनस यम छ, यक्सको रेसिप्रोकल के हो, 1 बाई एक्स हैन। रेसिप्रोकल भन्ने त बुझ्नुभएछ, कुनै पनि नम्बरलाई त्यही नम्बरले त्यस्तो नम्बर, कुनै पनि नम्बरलाई त्यो नम्बरले मल्टिप्लाई गर्दा रिजल्ट चाहिँ कति आउनु पर्यो, 1 आउनु पर्यो हैन। हेर्नुहोस् त, कुनै पनि नम्बरको इन्डेक्स चाहिँ नेगेटिभ छ भने त्यसको रेसिप्रोकलको इन्डेक्स चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। हेर्नुहोस् त, यक्स बाई वाईको होल पावर माइनस यम थियो भने which is equal to, हेर्नुहोस् त, रेसिप्रोकल भने न्युमेरेटरको डिनोमिनेटर, डिनोमिनेटरको न्युमेरेटर चाहिँ के गर्नु पर्यो, इन्टरचेन्ज गर्नु पर्यो। कुरो बुझ्नुभयो? तलको टर्मलाई माथि लग्नु पर्यो, माथिको टर्मलाई तल ल्याइयो भने त्यसलाई भनिन्छ, के भनिन्छ भाइ बहिनीहरू, रेसिप्रोकल हैन। यति भइसकेपछि हेर्नुहोस् त, के बुझ्नु पर्यो तपाईँहरूले? अब यसलाई डाइरेक्ट त्यही फर्मुला लगाइदिए भए पनि मिल्थ्यो। हेर्नुहोस् त, हेर्नुहोस् त, यसलाई अल्टरनेटिभ वेबाट 1 divide by 2 to the power minus 3। अब हेर्नुहोस् त, यसलाई पोजिटिभ बनाउँदा के गर्नुभयो? 2 divide by 1 to the power 3। ल, 2 to the power 3, 1 to the power 3, 8 divide by 1 which is equal to 8। ठिक छ, कुरो उयो हो हैन। यसरी पनि हुन्छ है, यो पनि हुन्छ, यो पनि याद गर्नुहोला। अब अर्को एउटा क्वेसन एटेम्प्ट गरौँ, ट्राई गरौँ। हेर्नुहोस् त, 3 मा x to the power a plus b divided by x to the power c plus b multiply by x to the power c plus d divided by x to the power d plus a, अर्थात् a plus d है। हेर्नुहोस् त, यस्तो टर्म आयो, यस्तो क्वेसन आयो अरे। हेर्नुहोस् त, दिएको क्वेसनलाई सल्भ गर्नुहोस् हैन, दिएको क्वेसनलाई समाधान गर्नुहोस्, हल गर्नुहोस् हैन, यस्तो हुनसक्छ है। अब यति भएपछि हेर्नुहोस् त, अब हामी के गर्दैछौँ? ल अफ इन्डिसेस पढ्दैछौँ हैन, नपढे पनि के भयो क्वेसन हेर्नुहोस् त, ल अफ इन्डिसेससँग रिलेटेड क्वेसन छ। यति भइसकेपछि हामी यसलाई के गर्ने भयौँ? ल अफ इन्डिसेस नै लगाएर सल्भ गर्ने भयौँ। हेर्नुहोस् त, सोलुसन लेख्नुहोस्। अब हेर्नु त, यहाँ पनि यक्स, यहाँ पनि यक्स, हेर्नुहोस् त बेस सेम छ हैन, केमा छ हेर्नुहोस् त, यसले के बुझाउँछ, युनिटले के बुझाउँछ? डिभाइड हैन। बेस सेम छ, डिभाइडमा छन् भने हामीले के लगाउनु भयो? एउटै आधार भएको के भयो? एउटै आधार भएको घाताङ्कहरूको भागको नियम लगाउनु पर्यो हैन। हेर्नुहोस् त, law of indices having same base and they are in divide हैन, they are in divide छन् भने हेर्नुहोस् त, हामीले यो पढेको थियौँ, x to the power m divide by x to the power n is equal to x to the power m minus n हुन्छ भनेर पढेको छौँ हैन। यो फर्मुला पढेछौँ नि छैन, यो नियम पढेछौँ भनेपछि यही नियम चाहिँ यहाँ आएर के गर्नु पर्यो? लगाउनु पर्यो। हेर्नुहोस् त, बेस एउटा लिने, त्यहाँ पनि एउटा लिएछ है, एक्स लियो, त्यति भएपछि यसको अर्डर जस्ता जस्तै एज it is copy गर्नुहोस् त, a plus b as it is. अब हेर्नुहोस् त, यो केमा छ? माइनस गर्नु पर्यो हैन, माइनस ब्राकेट राख्नुहोस् है। दुईवटा टर्म माइनसले माइनस गर्नुपर्ने टर्म चाहिँ दुई वा सोभन्दा बढी टर्म छ भने माइनस ब्राकेट राख्नुपर्छ, सी प्लस बी। कुरो बुझ्नुभयो? हेर्नुहोस् त, यो टर्म सारियो, त्यसपछि माइनस राखेपछि हेर्नु त, माइनस पछाडि कतिवटा टर्म छ? दुईवटा टर्म छ भनेपछि यो माइनसले यो टर्मको साइनलाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। त्यो भएर तपाईँले के गर्नु पर्यो? ब्राकेट राख्नु। एउटा मात्रै भइदिए भए ब्राकेट राख्नु पर्दैन थियो। यहाँ चाहिँ दुईवटा टर्म भएको कारण चाहिँ के गर्नु पर्यो? माइनसभन्दा पछाडि ब्राकेट राख्नु पर्यो। इन्टु यसमा पनि same x to the power c plus d minus bracket राख्नुहोस् डी प्लस ए। ठिक छ। अब यति भएपछि यो पहिलो ब्राकेट रिमुभ गरिदिनुहोस्, is equal to x to the power a plus b। हेर्नुहोस् त, यसको अगाडि माइनस, सीको अगाडि कुन साइन छ? Plus, minus into plus minus c, minus into plus minus b। ठिक छ। त्यसै गरी यहाँ पनि same x to the power c plus d minus d minus a। ठिक छ। यदि भइसकेपछि हेर्नुहोस् त, minus b plus b minus d plus d। हेर्नुहोस् त, सेम टर्म अपोजिट साइन छन् भने के भयो? जिरो भयो हैन। 10मा 10 घटाउँदा कति भयो? प्लस 10 र माइनस 10 जिरो। यसमा पनि त्यही हेर्नुहोस् त, टर्म सेम छ but they carry different sign, it means they are cancel to each other. अब लेफ्ट टर्महरू सार्नुहोस् त, x to the power a minus c हो, ए अनि फेरि यो प्लस भएर यहाँ प्लस लेख्नु होला है भाइ बहिनीहरू, याद गर्नु पऱ्यो तपाईँले कुन टर्म लिने हो, त्यो टर्मले कुन साइन क्यारी गरेछ, कुन साइन छ त्यसको अगाडि कुन चिन्ह छ त्यो लिनुपर्छ। हेर्नुहोस् है, यहाँ प्लस भएर यहाँ प्लस लिने होइन, ए नै सार्नुभयो, सीको अगाडि कुन साइन छ? माइनस छ हो। हामीले टर्महरू सार्दा चाहिँ एलोङ विथ इच साइन सार्नुपर्छ। कुरो बुझ्नुभयो? Into x to the power c minus a। अब हेर्नुहोस् त, बेस सेम छ, प्रडक्टमा छ। हेर्नुहोस् त, बेस सेम छ, आधार एउटै छ अनि केमा छ? गुणनमा छ भने के हुन्छ? घाताङ्क के गरिन्छ? जोडिन्छ। भनेपछि एउटा आधार लिनुहोस् एक्स, A minus C plus C minus A, ठिक छ। A minus C as it is copy गरियो हैन। प्लस चाहिँ के गर्नु, कसरी आयो प्लस चाहिँ? प्लस चाहिँ नेम अनुसार आयो। हेर्नुहोस् त, आधार एउटै छ अनि गुणनमा छ भने घाताङ्कहरू के गरिन्छ? जोडिन्छ। घाताङ्कहरू भने यो पावरहरू चाहिँ के हुन्छ? एड गर्छ। We add the power and leave the base unchange होइन त, बेस चाहिँ एउटै अनचेन्ज गरेर राख्ने है। यदि भइसकेपछि हेर्नुहोस् त, plus A minus A cancel होइन, 0, minus C plus C cancel 0 भनेपछि कति भयो? एक्स टु the power 0 होइन। केही नभएपछि कति भयो? 0 भयो। यदि यसको मतलब के हो? 0 इन्डेक्स लगाउनुहोस् त, something to the power 0 which is equal to 1 except 0 to the power 0। 0 भन्दा अरू कुनै टर्मको पावर 0 छ भने it's result is 1 है। यो यसमा होइन, कुरो बुझ्नुभयो? फेरि एकचोटि हेर्नुहोस् त, बुझ्ने प्रयास गर्नुहोस्। यो क्वेसन भइहाल्यो। त्यति भएपछि सोलुसन लेखेर हेर्नुहोस् त, हामीले के गर्यौँ? यहाँ चाहिँ आधार एउटै भएको घाताङ्कहरू केमा छन्? डिभाइडमा छन् भनेपछि हामीले एउटै आधार भएको घाताङ्कको भागको नियम लगायौँ। हेर्नुहोस् त, डिभाइडको रुल्स लगायौँ। त्यति हुँदाखेरि के गर्यौँ? घाताङ्कहरू घटायौँ हैन। माथिको घाताङ्कबाट तल टर्मको घाताङ्क चाहिँ के गर्यौँ? घटाइदियौँ। घटाउँदाखेरि हेर्नुहोस् त, A plus B as it is minus, यो ब्राकेट किन राखेको भाइ बहिनीहरू? यो ब्राकेट चाहिँ किन राखेको भन्दाखेरि यो माइनसले यो टर्महरूको इच साइनलाई मल्टिप्लाई गर्नुपर्छ। प्रत्येक टर्मको चिन्हलाई चाहिँ यो माइनसले मल्टिप्लाई गर्नुपर्छ। त्यो कारण चाहिँ हामीले यहाँ माइनस राखेपछि ब्राकेट राखेको है। यसमा पनि त्यही भइहाल्यो। अब ब्राकेट खोलिदिनुहोस् त, ब्राकेट रिमुभ गरिदिनुहोस्। A plus B, A plus B as it is, minus into plus minus, minus into plus minus. हेर्नुहोस् त, टर्महरू त 1 छ, 1 सी जा सी, 1 बी जा बी, ठिक छ। यो पनि त्यही भइहाल्यो। अब हेर्नुहोस् त, प्लस माइनस क्यान्सल गरौँ, 0 भयो, त्यो लेखिरहनु परेन। यो प्लस र माइनस क्यान्सल गरौँ, 0 भइहाल्यो, त्यो पनि लेख्नु परेन। अब बाँकी रहेको हेर्नुहोस् त, x to the power A minus C minus C होइन, इन्टु इन्टु नै भइहाल्यो, x to the power C minus A minus A, ठिक छ। अब अर्को फेरि हेर्नुहोस् त, यो दुईवटा आधार एउटै भएको गुणनमा छन् भने यिनीहरूको साइन पनि के गर्ने भयो? यिनीहरूको ल अफ इन्डिसेस अनुसार के गर्ने भयो? हामीले यिनीहरूलाई एड गरिदिनु भयो। यिनीहरू भने मतलब केलाई? पावरलाई एड गरिदिनु भयो। हेर्नुहोस् त, बेस एउटा लियो एक्स, अनि यो एज it is लियो। हेर्नुहोस् त, यसको ठाउँमा प्लस राख्यो, यो एज it is लियो। यहाँ पनि हेर्नुहोस् त, plus A minus A 0 होइन, minus C plus C 0। हेर्नुहोस् त, 0 भनेपछि something to the power 0 it becomes 1। कुरो भन्नुभयो, यसलाई यसरी लेखिदिनुहोस्, ठिक छ। यति भइसकेपछि अब हामी अर्को क्वेसन एटेम्प गरौँ। यो 26 गते If A is equal to 5, B is equal to 4, C is equal to 2, M is equal to 2 and N is equal to 3, then find the value of a to the power m dot n into b to the power m plus n into c to the power m minus n divided by a to the power m plus n into b to the power m minus n into c to the power m dot n। हेर्नुहोस् त, यसको भ्यालु निकाल्नु पर्यो। अब हामी नेपाली मिडियममा के भयो क्वेसन हेर्नुहोस् त, क्वेसन त यही त हो। यदि a बराबर 5, b बराबर 4, c बराबर 2, m बराबर 2 एन्ड n बराबर 3 भए तलको अभिव्यञ्जकको मान निकाल्नुहोस् भनेर आउन सक्नुभयो क्वेसन तपाईँहरूलाई। हेर्नुहोस् है। अब यति भइसकेपछि अब हामी यसलाई सल्भ गरौँ। सोलुसन। यति भइसकेपछि तपाईँले के गर्नु भने यो एलाई ए नै राखिदिनुहोस्, बीलाई बी नै राखिदिनुहोस्, सीलाई सी नै राखिदिनुहोस्, तर यो एमएनहरूको भ्यालु चाहिँ राखिदिनुहोस् त सबैमा। के आउँछ हेर्नुहोस् त, ए यम भनेको कति छ हेर्नुहोस् त, एम भने 2 2, यो डट भने इन्टु हुन्छ है भाइ बहिनीहरू, यो पोइन्ट छ नि यहाँ ल अफ इन्डिसेसमा पोइन्ट भने इन्टु हुन्छ।
यम भने 2 छ इन्टु एन भने हेर्नुहोस् त, एन भने कति छ 3, 3 इन्टु बी, बी नै लेखिदिनुहोस्, यम भने कति छ 2 प्लस एन भने कति छ 3 इन्टु सी, सी नै लेखिदिनुहोस्, यम भने कति छ हेर्नुहोस् त 2 माइनस एन भने कति छ 3 डिभाइड बाई, तल पनि हेर्नुहोस् एलाई ए नै लेखिदिनुहोस्, ए यम भने कति छ, यम र एन हेर्नुहोस् त, यम भने 2 प्लस एन भने 3 इन्टु बी, बी नै लेखिदिनुहोस्, यम माइनस एन छ, यम भनेर राखिदिनुहोस् 2 माइनस माइनस नै भयो, एन कति छ 3, 3 इन्टु सी, सी नै राखिदिनुहोस्, यम भनेको कति छ हेर्नुहोस् त 2 इन्टु 3, एन भने 3 छ। ठिक छ, हामीले केही गरेनौँ, एबिसीलाई एज it is copy गऱ्यौँ अनि यसको हेर्नुहोस् त इन्डेक्स छ नि, यम र एनको भ्यालु मात्रै राखेको छौँ, यसमा सजिलो हुन्छ, तपाईँहरूले भ्यालु राखेर गर्दा पनि हुन्छ, तर यसरी गर्दा अलिक छिटो एन्सर आउन सक्छ। अब हेर्नुहोस् त ए 2 इन्टु 3 6, ठिक छ, into B 2 plus 3 5 into C 2 minus 3 भनेको हेर्नुहोस् त प्लस माइनस सब्ट्र्याक्ट गरिन्छ, साइन चाहिँ ठुलो फिगरको राखिन्छ होइन। हेर्नुहोस् त 2 को अगाडि प्लस छ, 3 को अगाडि के छ माइनस छ भनेपछि माइनस 1 राख्नु पर्यो होइन, डिभाइड बाई अब तल पनि हेर्नुहोस् त A to the power 2 plus 3 5 into B to the power 2 minus 3 भनेको माथिको जस्तै minus 1 into C to the power 2 3 जा 6। ठिक छ, अब यति भइसकेपछि हेर्नुहोस् त यहाँ नि ए छ, यहाँ नि ए छ होइन। हेर्नुहोस् त यिनीहरू बिच प्रडक्ट छ भने यो के भयो, डिभाइडमा छन्, आधा सेम छ भने के गर्नु भयो, बेस चाहिँ बेस सेम भयो होइन, पावर के गर्नु भयो हामी माथिको पावरबाट तलको पावर चाहिँ सब्ट्र्याक्ट गर्ने भयो। हेर्नुहोस् त a to the power 6 minus 5, ठिक छ, यसको into b to the power 5, यो माइनस माथि जाँदा के हुन्छ भाइ बहिनीहरू, यस्तो हुन्छ माइनस माइनस 1 हुने हो, into c to the power minus 1 minus 6। ठिक छ, हेर्नुहोस् त बेस सेम छ, डिभाइडमा भएपछि हामीले पावर के गर्यौँ, सब्ट्र्याक्ट गऱ्यौँ। सब्ट्र्याक्ट गर्दा के गर्यौँ, माथिकोबाट तलको टर्म सब्ट्र्याक्ट गऱ्यौँ। अब a to the power 6 minus 5 भन्यो 1 into b to the power 5 minus into minus plus 1 into c to the power minus minus add गर्ने, साइन चाहिँ माइनस राख्ने है भाइ बहिनीहरू। कुरो बुझ्नुभयो, माइनस माइनस एड गर्ने, यहाँ माइनस 1 छ, माइनस 6 छ, माइनस माइनस एड गर्नु पऱ्यो, साइन चाहिँ के गर्नु पऱ्यो, माइनस राख्नु पऱ्यो। यति भइसकेपछि a to the power 1 into b to the power 6 into c to the power minus 7। हेर्नुहोस् त अब एबिसीको भ्यालु राखिदिनुहोस्। ए भनेको कति छ हेर्नुहोस् त 5, 5 to the power 1 into b भनेको कति छ हेर्नुहोस् त 4 to the power 6 into c भनेको कति छ हेर्नुहोस् त 2 to the power 2 to the power minus 7। ठिक छ, कुरो बुझ्नुभयो। हेर्नुहोस् त ए को भ्यालु राख्यो यहाँ, ए भनेको कति छ हेर्नुहोस् त 5, 1 छ, पावर 1 नै राख्यो, इन्टु बी भनेको त बी भनेको कति छ 4 छ, 4 राख्यो अनि पावर 6 छ, 6 नै राख्यो, इन्टु सी भनेको कति छ भने त 2 छ। ठिक छ, 2 भइसकेपछि सी भनेको 2 छ, यो 2 यहाँ ल्याएर राख्यो, 2 टु the power 7। अब यसलाई 5 इन्टु यसलाई पनि ल अफ इन्डिसेस लगाउनु त 4 भनेको कति हुन्छ 2 to the power 2 into 7, sorry 6 into 2 to the power minus 7। ठिक छ, जस्तो 4 भनेको 2 टु the power 2 हुन्छ, इन्टु 6 यहाँ अलरेडी छँदैछ, 5 into 2 to the power 12 into 2 to the power minus 7। हेर्नुहोस् त यो 5लाई एज it is छोडिदिनुहोस्, इन्टु हेर्नुहोस् त 2, यहाँ पनि 2, यहाँ पनि 2, बेस सेम छ भनेपछि यहाँ के गर्नुभयो, प्रडक्ट ल लगाउनु पर्यो हो, एउटै आधार भएको घाताङ्कहरूको गुणन नियम लगाउनु पर्यो। यति भइसकेपछि 2 to the power 12 minus plus minus 7 हुन्छ। हेर्नुहोस् त पावर एड गर्ने भनेको छ, यसको साइन माइनस भएर मैले अहिले माइनस लेखेको हो, यसलाई ब्राकेटमा यसरी लेख्नुहोस् 5 into 2 to the power 12 plus into minus minus 7। ठिक छ, यति भइसकेपछि 5 into 2 to the power 6 7 sorry 12 minus 7 भनेको कति हुन्छ भाइ बहिनीहरू 5। ठिक छ, 5 into 2 to the power 5 भनेको 32, यो भनेको कति हुन्छ भाइ बहिनीहरू 160। ठिक छ, कुरो बुझ्नुभयो। हेर्नुहोस् त यहाँबाटै हेर्नुहोस् एकचोटि, एबिसीलाई चाहिँ हामीले के गरेनौँ, यसलाई कन्सट्यान्ट टर्महरू कन्स्ट्यान्ट हुने भेरिएबलै हुने यिनीहरू पनि, यिनीहरूलाई हामीले एज it is copy गऱ्यौँ अनि यम र यनको मात्रै भ्यालु राख्दै गयौँ। हेर्नुहोस् त, यति भइसकेपछि हेर्नुहोस् त, यहाँ आधार सेम भएको टर्महरू घाताङ्कहरूको भागको नियम लगायौँ। हेर्नुहोस् त, law of indices having same base and they are in divide। त्यो केसमा हेर्नुहोस् त, हामीले के गरेको थियौँ, न्युमिरेटरको इन्डेक्सबाट डिनोमिनेटरको इन्डेक्स चाहिँ सब्ट्र्याक्ट गर्ने भनेर पढेको थियौँ। हेर्नुहोस् त, माथिको टर्मको पावरबाट तलको टर्मको पावर चाहिँ सब्ट्र्याक्ट गरेछौँ। सबैमा यही नियम छ। यति भइसकेपछि अन्त्यमा हामीले ए को भ्यालु राख्यौँ। हेर्नुहोस् त, ए को भ्यालु कति थियो, 5। ए को भ्यालु ल्याएर यहाँ 5 राखिदियौँ, इन्टु बीको भ्यालु राख्यौँ, यहाँ बीको भ्यालु 4 थियो, 4 राख्यौँ, इन्टु पावर 6 चाहिँ हेर्नुहोस् त, बीको पावर 6 थियो, त्यही भएर यहाँ पावर 6 भयो, इन्टु सी भने 2 छ, 2 ल्याएर राख्यौँ। यहाँ हेर्नुहोस् त, सी भने 2 छ, यही भ्यालु ल्याएर यहाँ राख्यो। अनि गर्दै जाँदाखेरि यो 4लाई पनि हामीले के गर्यौँ, फ्याक्टराइज गरेर 2 टु the power 2 बनायौँ। हेर्नुहोस् त, यति भइसकेपछि यहाँ चाहिँ घाताङ्कको पनि घाताङ्कको नियम लागू भयो यसमा। अनि यो जस्ता जस्तै सार्यौँ, 5 into 2 to the power 12 into 2 to the power minus 7। अब यहाँ फेरि हेर्नुहोस् त, बेस सेम छ, मल्टिप्लाईमा छन् भने बेस सेम मल्टिप्लाईमा छन् भने पावर के गर्ने भनेको थियो हामीले भाइ बहिनीहरू, एड गर्ने भनेको थियो, त्यही भएर प्लस राख्यो। अनि यो जस्ता जस्तै सारियो, इन्टु 2 12 अनि plus into minus minus 7 copy गरियो। अनि 12 माइनस 7 भने 5, 5 into 2 to the power 5 which is equal to 5 into 2 to the power 5, it means 32। अनि 5 इन्टु 32 भनेको 160। यसरी। हस् त भाइ बहिनीहरू, आजको भिडियोमा यति नै, बाँकी रहेको कुरा अर्को भिडियोमा गर्ने नै छौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।